आजको वचन चाहिँ चित्त दुखाइ, चोट अथवा ठेसलाई कसरी जित्ने, किन जित्ने, यो विषयमा आज हामी प्रभुको वचनबाट सिक्नेछौँ। पहिलो कोरिन्थी 10 अध्यायको 32 पदमा यस्तो लेखिएको छ, कसैलाई ठेस लाग्ने काम नगर। सर भन्नुहोस् त, कसैलाई ठेस लाग्ने काम नगर, कसैलाई चित्त दुख्ने कुरा नगर। हितोपदेश 19:11 पदलाई पनि म पढेर सुनाउँछु। मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ, चित्त दुखाइका कुराप्रति आँखा चिम्लनु त्यसको लागि महिमा हो। चित्त दुखाएको कुराहरूप्रति जसले आँखा खोल्छ, ध्यान दिन्छ, त्यो कुरालाई बोकी हिँड्छ, त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ बोझ हो, त्यो चाहिँ रोग हो। तर जसले चित्त दुखाएको कुराप्रति आँखा चिम्लिन्छ, ध्यान दिँदैन, त्यो कुरालाई बिर्सिन्छ, जित्छ, त्यसको लागि त्यो महिमा हो। आमेन। पासो, तपाईँलाई थाहा छ पासो भनेको? पहिला हामी सानो हुँदा पासो थाप्न जान्थ्यौँ क्या चरालाई, है। अनि मलाई स्टिल याद छ है, दुई तीन किसिमको पासो हामीले प्रयोग गर्थ्यौँ। एउटा चाहिँ लिसो थाप्ने भन्थ्यौँ, विवेकले मुन्टो हल्ला छ हो भनेर अझै थापिरहेछ क्या विवेकले। त्यो लिसो हुन्थ्यो, अनि त्यो काठमा लिसो झुन्ड्यायो, के अरे लिसो टाँस्यो, अनि चरा टेक्ने ठाउँतिर गएर त्यो राखिदिने। अनि चरा आउँथ्यो, त्यहाँ टेकेपछि जुन चराले टेक्यो त्यो चरा टाँसिएर त्यहाँ चाहिँ भाग्न नसक्ने, अनि हामीले समाउने। अनि अर्को चाहिँ हुन्थ्यो धागो, होइन, चराको खुट्टा अल्झिने गरेर हामीले चराले नदेख्ने गरेर पासोहरू थापिराख्थ्यौँ। कतिले त बाँदरलाई पनि पासो थाप्थ्यो क्या, पासो। सर भन्नुहोस् त, पासो। चित्त दुखाइ अथवा ठेस, यो शैतानको पास हो। विश्वासीलाई लडाउने, विश्वासीको सङ्गति टुटाउने, एकता फुटाउने, मेलमिलाप फुटाउने, यो चाहिँ शैतानको पास हो। भजनसङ्ग्रह 91:3 पदले भन्छ, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। यहाँनिर सिकारीको पासो भन्छ नि है, शैतानको पासो भनेको शैतानले, उसँग शक्ति छैन हामीलाई जित्नको लागि, हामीलाई भत्काउने उसँग शक्ति छैन। शैतानको शक्ति हामी येशूमा हुनेहरूप्रति जिरो, तर शैतानसँग युक्ति चाहिँ छ, पासो चाहिँ छ। कसलाई कतिखेर लडाउँ, कसलाई कतिखेर फसाउँ, है, कसलाई कतिखेर समाउँ। त्यही भएर पहिलो पत्रुस 5:8 पदले भन्छ, जागा रहो, सतर्क रहो, तिमीहरूका शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। कसैको चित्त दुखेको छ, कोही चित्त दुखाइमा छ, म तपाईँलाई बताउन चाहन्छु, त्यो चित्त दुखाईलाई जित्ने उपाय छ, त्यो चित्त दुखाइबाट निको हुने औषधि छ, त्यो चित्त दुखाइबाट हामी निको हुन सक्छौँ। हामी छिट्टै निको हुनुपर्ने हुन्छ। जो व्यक्ति चित्त दुखाइबाट निको भएको छैन, निको हुन सक्दैन, चित्त दुखाइलाई पालेर बस्छ। त्यो सुरुमा हेर्दा बुझ्दा सानो लागे पनि, साधारण लागे पनि, त्यो चित्त दुखाइको त्यो घाउले, त्यो चोट बढेको त्यो घाउले, ठेसले उसको जीवनमा अनि उसँग सम्बन्धित सबै कुराहरूमा विनाश ल्याउँछ, विपद ल्याउँछ, नाश ल्याउँछ। अनि यही त हो शैतानको चाहना, इच्छा। बाइबल भन्छ चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ। मैले भने ऊ सिधै नाश पार्न सक्दैन हामीलाई। ख्रिस्टमा हुनेहरूलाई शैतानले सिधै बिगार्न सक्दैन, तर उसले युक्ति चाहिँ लगाइरहन्छ। क्षमा नदिने हृदय बोकाएर, घृणामा चल्ने बनाएर, अनि त्यो सबैको सुरुवात चाहिँ चित्त दुखाइबाट। चित्त दुखाइ एउटा ठुलो विष हो, यो एउटा शैतानको पास हो। यो सुरुमा पाप हो जस्तो लाग्दैन, तर यसले ठुलो पापलाई निम्त्याउँछ। आज हामी विशेष गरिकन चित्त दुखाईलाई जितेर परमेश्वरको महिमालाई, परमेश्वरको उद्देश्यलाई भेटेको दुईटा गवाही, अनि चित्त दुखाईलाई जित्न नसकेर अन्तिममा पतन भएको एउटा बाइबलबाट एउटा व्यक्तिको बारेमा हामी सुन्नेछौँ, सिक्नेछौँ। अनि यो चित्त दुखाइ भन्ने कुरा कस्तो भने प्रियहरू, यो जसलाई पनि, जहिले पनि, जोबाट पनि यो हुन सक्छ। अनि यो चित्त दुखाइ भन्ने कुरा चाहिँ खास गरी टाढाको मान्छेबाट, टाढाको अपरिचित व्यक्तिबाट होइन, यो चाहिँ झन् नजिकको, धेरै नजिकको, जसलाई हामीले धेरै माया गर्छौँ, जसलाई हामीले धेरै भरोसा गर्छौँ, जोसँग हामी धेरै नजिक छौँ, उहीबाट हुने कुरा हो यो, है। अनि सुन्नुहोस् है, यसको खेलालाई नबुझेको कारणले गर्दाखेरि, यसको पछाडि हुने शैतानको युक्तिलाई, पासोलाई नजानेको कारणले गर्दाखेरि आज धेरैले चित्त दुखाईलाई पालेर, चित्त दुखाईलाई बढाएर शैतानलाई महिमा दिने, आफ्नो जीवनमा पतन ल्याउने, आफ्नो मण्डलीमा फुट ल्याउने, आफ्नो परिवारमा अशान्ति ल्याउने, है। अनि परमेश्वरको उद्देश्यबाट चाहिँ टाढिने, परमेश्वरको योजनाबाट चाहिँ टाढिने, परमेश्वरको आशिषबाट चाहिँ टाढिने, यो प्रकारको जीवनलाई धेरैले है स्वागत गरिरहेछ। चित्त दुखाइमा जब तपाईँ जिउनुहुन्छ, जुन व्यक्तिले तपाईँलाई चित्त दुखाएको छ त्यो व्यक्तिलाई तपाईँले क्षमा दिन सक्नु भएन, अनि त्यो व्यक्तिप्रति मनमा तिक्तता बोकेर तपाईँ जिउँदै हुनुहुन्छ, घृणा बोकेर तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँको विश्वासले काम गर्दैन, तपाईँको प्रार्थना सुनाइ हुँदैन, है। साँच्चै भनौँ भने यसले परमेश्वरसँगको तपाईँको सम्बन्ध, मण्डलीसँग, अरू विश्वासीसँगको तपाईँको सम्बन्धलाई पनि यसले बिस्तारै टुटाउने, बिगार्ने काम गर्छ। चित्त दुखाइमा जब तपाईँ जिउनुहुन्छ, परमेश्वरको योजनाबाट, परमेश्वरको उद्देश्यबाट, परमेश्वरको आशिषबाट तपाईँ टाढिनुहुन्छ। तर चित्त दुखाईलाई तपाईँ आँखा चिम्लेर, चित्त दुखाईलाई तपाईँ जितेर, चित्त दुखाईमाथि विजय प्राप्त गरेर तपाईँ अगाडि बढ्नुहुन्छ नि, एक, शैतानको हार हुन्छ, शैतानको रुवाबासी हुन्छ। दुई, परमेश्वरले तपाईँको लागि राखिदिनु भएको असल कुरालाई, विजयी कुरालाई, आशिषित कुरालाई तपाईँले पाउनुहुन्छ। हालेलुया, आमेन। अनि यो चित्त दुखाइ भन्ने कुरा घरभित्रै हुनसक्छ, मण्डलीभित्रै हुनसक्छ, है। एकदमै एकदमै जोसँग हामी नजिक छौँ उसैबाट यो कुराहरू हुनसक्छ। अनि यो कुराको औषधि पनि प्रभुले राखिदिनु भएको छ। मण्डलीभित्र यो कुरा हुनसक्छ भनेर मण्डलीभित्रै प्रभुले यसको औषधि राखिदिनु भएको छ। यसको औषधि चाहिँ प्रेम हो, यसको औषधि चाहिँ क्षमादान हो, अनि यसको औषधि चाहिँ परमेश्वरमा भरोसा राख्नु हो। यसरी भरोसा राख्ने कि जे हुन्छ परमेश्वरले भलाइ नै गर्नुहुन्छ, यो चाहिँ भरोसा हो। हालेलुया, आमेन। होला कसैले धोका दियो, कसैले चोट दियो, है, तर प्रभु अझै पनि मसँग हुनुहुन्छ, प्रभुले अझै पनि मलाई छोड्नु भएको छैन। हालेलुया, आमेन। होला कसैले छोडेर गयो, प्रभुले अझै पनि भलाइ गर्नुहुन्छ, कोही नयाँ ल्याउनुहुन्छ। हालेलुया, आमेन। अर्को चाहिँ क्षमा दिनु, प्रभुले हामीलाई क्षमा दिनु चाहिँ यो नयाँ करारमा आज्ञा हो। We must forgive each other. जसरी हामीले परमेश्वरबाट क्षमा पाएका छौँ प्रियहरू, त्यसरी नै हामीले एकअर्कालाई क्षमा दिनुपर्छ। हामी क्षमाको योग्य भएर उहाँले हामीलाई क्षमा दिनुभएको होइन, उहाँ प्रेम हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुभयो, त्यसकारण उहाँले हामीलाई क्षमा दिनुभयो। अनि बाइबलले भन्छ जसरी ख्रिस्टमा हामीले क्षमा पाएका छौँ त्यसरी नै हामीले एकअर्कालाई क्षमा दिनुपर्छ। अनि तपाईँलाई थाहा छ यूहन्ना 15:12 पदमा तपाईँले नयाँ आज्ञा, प्रभु येशूले मण्डलीलाई दिनुभएको नयाँ आज्ञा, त्यो नयाँ आज्ञा चाहिँ के हो भने एकअर्कालाई प्रेम गर्ने। मैले जसरी तिमीहरूलाई प्रेम गरेको छु एकअर्कालाई तिमीहरूले त्यसरी नै प्रेम गर। अनि ख्रिस्टले हामीलाई कसरी प्रेम गर्नुभएको छ? बलिदानी प्रेम गर्नुभएको छ। ख्रिस्टले, येशूले हामीलाई प्रेम गर्नुभएर हाम्रो लागि उहाँले आफ्नो प्राण दिनुभयो, उहाँले आफूलाई अर्पण गर्नुभयो। अनि यस्तै प्रेम तिमीहरूले एकअर्कालाई गर भन्छ। अनि बाइबलले भन्छ, सुन्नुहोस्, प्रेमले चाहिँ असङ्ख्य पापहरू ढाक्छ, है। अघि मैले हितोपदेशको एउटा पत्र पढ्दै थिएँ, अनि प्रेमले चाहिँ इभन है खराब, कतिवटा खराब कुराहरूलाई पनि जित्छ, ढाकिदिन्छ, किनकि सबैभन्दा ठुलो कुरा चाहिँ प्रेम हो। हालेलुया, आमेन। सो हाम्रो नजिकै मानिसहरूबाट, जोसँग हामी परिवार भनेर हिँडिरहेछौँ, जसलाई हामी परिवार मानिरहेछौँ, जसलाई हामी आफ्नै दाजुभाइ भनेर प्रेम गरिरहेछौँ, त्यही बिचमा पनि कहिलेकाहीँ यो चित्त दुखाएको कुराहरू हुन सक्छ। मैले अघि नै भने यो चित्त दुखाइ भन्ने कुरा जहिले पनि, जोबाट पनि, जसलाई पनि हुन सक्छ। मबाट तपाईँलाई हुनसक्छ कहिलेकाहीँ वचन बोल्दै गर्दाखेरि, है, कहिलेकाहीँ तपाईँबाट मलाई हुनसक्छ, है, कहिलेकाहीँ एकअर्कामा हुनसक्छ, जहिले पनि जोबाट पनि हुनसक्छ।
तर म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ शैतानको पास हो। यसलाई मैले ठाउँ दिइराखेँ भने शैतानले मौका पाउँछ, शैतानले ठाउँ पाउँछ भन्ने सोचेर चित्त दुखाइलाई हामीले ठाउँको ठाउँमै हामीले निमोट्न सिक्नुपर्छ। ठाउँको ठाउँमै हामीले यसलाई चाहिँ जरा उखेलेर फाल्न सिक्नुपर्छ। पापले शैतानको लागि ढोका खोल्छ, यो तपाईँलाई थाहा होस्। दाउदले जब पाप गरे, व्यभिचार गरे, हत्या गरे, यो दुईटै पाप दाउदको घरमा भयो पछिबाट। किन? पापले शैतानलाई मौका दिन्छ। चित्त दुखाइ पनि शैतानको पास हो, यसले शैतानलाई मौका दिन्छ। तपाईँ आलोचना गर्ने व्यक्ति बन्नुहुन्छ, बिस्तारै घृणा गर्ने व्यक्ति बन्नुहुन्छ, बिस्तारै विद्रोही बन्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, यो सबै कुराले चाहिँ फेरि पतन लिएर आउँछ, विनाश लिएर आउँछ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ चित्त दुखाइलाई ठाउँ दिने मानिसहरू होइन, चित्त दुखाइलाई जितेर जिउने मानिसहरू हामी हुनुपर्छ। मैले अघि नै भने, जसले चित्त दुखाइलाई ठाउँ दिन्छ, त्यो चित्त दुखाइ सुरुमा साधारण लाग्छ, सानो लाग्छ, त्यसकै हो गल्ती, त्यसले मलाई त्यसरी भन्नुहुन्छ, त्यसले मलाई त्यसरी हेर्नुहुन्छ, त्यसले मलाई यस्तो गर्नुहुन्छ, गल्ती उसकै लाग्छ। तर त्यो चित्त दुखाइ तपाईँलाई दुख्यो चित्त, है, चित्त तपाईँको दुख्यो, हृदय तपाईँको फोहोर भयो, हृदय है तपाईँको धमिलो भयो। बाइबलले के भन्छ? सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। चित्त दुखाइले तपाईँको हृदयलाई सुरक्षित राखेन, फोहोरको लागि ढोका खोलिदियो। अब तपाईँको हृदय सुरक्षित भएन, सफा भएन। सबै कुराको मूल हृदय हो भन्छ। अब सबै कुराको मूल हृदय हो भने मूलबाट त सङ्लो कुरा जन्मिनु पर्यो नि त, सङ्लो कुरा निस्किनु पर्यो नि त। अब तपाईँको हृदयले सङ्लो कुरा जन्माउन सक्दैन, धमिलो कुरा जन्माउँछ। किन? चित्त दुखाइले तपाईँको हृदयलाई दुखाइदियो, धमिलो बनाइदियो। सी, सबभन्दा पहिला, सबभन्दा बढी हामीले हाम्रो हृदयलाई जोगाउनुपर्छ। तपाईँको हृदय जोगिएको छ भने अरू सबै कुरा बिग्रेको होस् फेरि बनिन सक्छ। तपाईँको हृदय नै दुखेको छ भने अब केही पनि कुरा बनिन सक्दैन। त्यही भएर शैतान तपाईँको हृदयलाई धमिलो बनाउन चाहन्छ, शैतान तपाईँको हृदयलाई तिक्तताले भर्न चाहन्छ, अनि यसबाट परमेश्वरको महिमा हुँदैन। जसले चित्त दुखाइलाई जित्न सकेको छैन, सुन्नुहोस्, जसले चित्त दुखाइलाई पाल्छ, ठुलो बनाउँछ, त्यसले फुट, विनाश र ठुलो नोक्सानी परिवारमा पनि, आफ्नो जीवनमा पनि, आफ्नो शरीरमा पनि, मनमा पनि, अनि आफू सम्बन्धित भएको, चाहे त्यो कुनै समूह होस्, चाहे त्यो कुनै कम्पनी होस्, चाहे त्यो कुनै सङ्घ संस्था होस्, अथवा चाहे त्यो कुनै मण्डली होस्, ठुलो नोक्सानी ल्याउने काम गर्छ। अनि परमेश्वरको आशिषबाट, परमेश्वरको उद्देश्यबाट, परमेश्वरको योजनाबाट तपाईँलाई टाढा लैजाने काम गर्छ। तर जसले चित्त दुखाइलाई जित्छ, उसले परमेश्वरले राखिदिनु भएको उद्देश्यलाई, महिमालाई, योजनालाई, आशिषलाई भेट्छ। हालेलुया, हालेलुया, आमेन। अनि प्राय मण्डली फुटाउने, मण्डलीमा गुटबन्दी ल्याउने, मण्डलीमा अगुवाको आलोचना गर्ने, अगुवाको विरोधमा बोल्ने, अगुवाको आलोचना गर्ने, एकअर्काको कुरा काट्ने, मण्डलीको बारेमा, अरू विश्वासीको बारेमा नकारात्मक कुरा बोल्नेहरू चाहिँ प्राय, सबै त होइन तर प्राय चित्त दुखेको मानिसहरू हुन्छ। कोही न कोहीबाट, केही न केही कुराबाट उसलाई चित्त दुख्छ है। अनि चित्त दुख्ने बित्तिकै त उसले नराम्रो कुरा बोल्ने, नराम्रो कुरा गर्ने गर्दैन। तर जब उसले चित्त दुखाइलाई पाल्दै जान्छ, त्यो चित्त दुखाइले उसको हृदयलाई यति नराम्रो बनाउँदै लान्छ, यति धमिलो बनाउँदै लान्छ है। सो चित्त त्यसले दुखाएको, त्यसले क्षमा माग्नु पर्यो। हो, उसले क्षमा मागोस् नमागोस्, तपाईँले क्षमा दिनुहोस्। किनकि चित्त दुखाउने व्यक्ति क्षमाको योग्य नभए पनि तपाईँ चाहिँ शान्तिमा जिउने योग्यको व्यक्ति हुनुहुन्छ। के तपाईँ शान्तिमा जिउन चाहनुहुन्छ? You must forgive, you must forget and you must forgive. तर यो कुरा गाह्रो छ, कतिचोटि यो कुरा गाह्रो छ। मैले अनुभव गरेको छु, कतिजनालाई होइन, कतिजनाले भनेको कुराहरू, चित्त दुखाइहरू क्षमा दिन गाह्रो छ। मेरो जीवनमा म सेवकाईमा एकदमै एकदमै पवित्र हृदय लिएर सेवकाई गर्दै गर्दाखेरि कतिले बिना स्थितिमा होइन टोकाई, बिना स्थितिमा आलोचना, बिना स्थितिमा आरोप होइन, कतिजनालाई क्षमा दिन गाह्रो छ, कतिजनाले दुखाएको चित्त होइन निको हुनु गाह्रो छ। तर मैले क्षमा दिनै पर्छ, मैले चित्त दुखाईलाई जित्नै पर्छ। यदि म शान्तिमा जिउने हो, आशिषमा जिउने हो, प्रभुको आशिष मण्डली वृद्धि देख्ने हो भने, हालेलुया, आमेन, यो मस्ट हो।
चित्त दुखाएर चित्त दुखाउने व्यक्तिलाई क्षमा नदिनु चाहिँ विष चाहिँ आफू खाएर त्यो त मर्छ, त्यो त मर्छ, त्यसले त्यो त विष लाएर मर्छ। विष तपाईँलाई त मर्ने तपाईँ हो। बुझ्दै हुनुहुन्छ? क्षमा नदिनु, कोही व्यक्तिले तपाईँलाई त्यो धोका दियो, चोट पुर्यायो, अनि उसलाई चाहिँ घृणा गरेर क्षमा नदिकन बस्नु चाहिँ, अब घृणा गरेपछि उसको भलो हामी चाहँदैनौँ, उसको नराम्रो होस् भन्ने चाहन्छौँ, तर विष चाहिँ आफूले खाइरहेछौँ। कुभलो चाहिँ हाम्रो हुन्छ। उसको भलो होस् नहोस्, तपाईँको भलो हुनको लागि चाहिँ तपाईँ क्षमा दिएर है, शुद्ध हृदय बोकेर, सिद्ध हृदय बोकेर पवित्रतामा तपाईँ जिउनु पर्ने हुन्छ। आमेन। अनि प्राय चित्त दुखाउने है, चित्त दुखेको मानिसहरू चाहिँ है अपरिपक्व विश्वासीहरू, नयाँ विश्वासीहरू, प्रभुमा अपरिपक्व मानिसहरू, इभन कहिलेकाहीँ चाहिँ परिपक्वै मानिसहरू पनि, तर प्रभुको स्वभाव कम्ती भएको तर ज्ञान गुण चाहिँ बढी भएको है। मैले भने चित्त त सबैलाई दुख्छ, सबैलाई दुख्छ, तर क्षमा दिन नसक्नेहरू चाहिँ प्राय अपरिपक्व मानिसहरू, घमण्डी मानिसहरू, नम्र मानिसहरूले चाहिँ मैले पनि कसैको चित्त दुखाएको होला, मलाई पनि कसैको चित्त दुखायो, अनि नर्मल रूपमा लिएर चित्त दुखाइप्रति आँखा चिम्लिन सक्छ। अनि बाइबल भन्छ चित्त दुखाइप्रति आँखा चिम्लिनु त्यसको लागि त्यो महिमा हो। तपाईँको एक रातको निन्द्रा पनि खेर जाँदैन जब तपाईँले चित्त दुखाइलाई जितेर जिउनुहुन्छ। हालेलुया। तर जब तपाईँले चित्त दुखाइलाई तपाईँले जित्न सक्नुहुन्न, तपाईँको निन्द्रा हराम हुन्छ, भोक हराम हुन्छ। अनि है एउटा बिमार बोकेर तपाईँ मेडिकल हस्पिटलमा जानुहुन्छ, डक्टरै दङ पर्छ, यो रोग त म त पत्ता लगाउँदिनँ त के खालको रोग हो, कहाँबाट आयो यो रोग है। तपाईँको ओभर थिङ्किङले है त्यो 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 धमिलो हृदय बोकेर, चित्त दुखाइ बोकेर जिउँदाखेरि कतिचोटि है रोगलाई हामी निम्तो दिन्छौँ विभिन्न कुरा। यसले शैतानलाई महिमा दिने काम गर्छ। त्यो कारणले गर्दाखेरि आज वचनको प्रकाशमा यो कुरा तपाईँले थाहा गर्नुहोस्, कसैबाट पनि तपाईँलाई चित्त दुखेको छ भने तुरुन्तै आज तपाईँले क्षमा दिनुपर्छ, किनकि शैतानले मौका छोप्दैछ कतिखेर अब तपाईँको जीवनमा पसौँ, काम गरौँ भनेर। चित्त दुखाइ एउटा पास हो, शैतान प्रवेश गर्न चाहन्छ तपाईँको जीवनमा अनि बिगार्न चाहन्छ। शैतान पसेपछि उसले राम्रो गर्दैन। इन्डियामा एउटा बाँदरै बाँदर भएको एउटा सहर छ अरे, कहाँ हो मलाई ठ्याक्कै थाहा भएन, तर त्यहाँ चाहिँ घरको मान्छेहरू बाहिर जाँदाखेरि झ्याल ढोका मजाले लगाएर निस्किनुपर्छ है। कहिले कुनै दिन कसैले अलिकति मात्रै झ्याल खुला गरिदियो भने यति मात्रै, अनि बाँदरले अलिकति धकेलेर एउटा छिर्छ। एउटा बाँदर छिर्यो भने अब 2-3 घन्टा तपाईँ त्यो घरमा तपाईँ आउनु भएन, घरको मान्छे त्यहाँ आएन भने 2-3 घन्टाभित्र चाहिँ त्यहाँ 100, 200, 300वटा बाँदर पसेर त्यो घरभित्र भएको है खानेकुराहरू, अरू कुराहरू कोही पोखाइदिएर, कोही लडाइदिएर, कोही जुठो हालिदिएर है, कोही खाइदिएर फेरि प्रयोग गर्न नमिल्ने गरेर घरलाई बाताङ बुतुङ बनाएर छोडेको हुन्छ। अनि तपाईँहरू भन्नुहुन्छ, हे तेरिका कसरी बाँदर छिर्यो, मैले त अलिकति मात्रै खिड्की खुला राखेको थिएँ। हो, त्यही अलिकति खिड्कीबाटै छिर्यो बाँदर। कसरी शैतानले प्रवेश पायो मेरो जीवनमा, मैले त अलिकति चित्त मात्रै दुखाएको थिएँ, होइन? हो, त्यही चित्त दुखाइबाट। पहिलो शमूएल 1 अध्यायमा हामी जानेछौँ। यहाँनिर हन्ना भन्ने एकजना स्त्रीको बारेमा हामी पाउँछौँ। हन्नाको श्रीमान एल्काना, हन्ना चाहिँ जेठी श्रीमती, उसको श्रीमानले कान्छी श्रीमती ल्यायो किनभने हन्नाबाट सन्तान भएन। उसको सौताको चाहिँ छोराछोरीहरू थिए, पनिन्नाको चाहिँ, हन्ना चाहिँ निसन्तान थिइन्। अब सुन्नुहोस् है, हरेक साल उनीहरू सालमा एकचोटि मन्दिरमा बलि चढाउन जान्थे। अनि तपाईँले यहाँनिर हेर्नुभयो भने उनीहरू त्यो यात्रामा जाँदाखेरि, यात्राबाट आउँदाखेरि होइन, घरमा काम व्यवहार गर्दाखेरि 6 पदले भन्छ, तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। त्यो मन्दिर जाँदा आउँदा है उनको सौताले उनलाई चाहिँ दुःख दिने, खसालेर कुरा गर्ने, जिस्काउने, सताउने है, खै छोरा, खै छोरी, खै आशिष, कस्तो बाँझे जीवन, कस्तो चाहिँ बोझो जीवन, कस्तो नराम्रो जीवन। अब सँगैको बहिनीको छोरै छोरा, छोरी छोरी है, अनि आफ्नो चाहिँ छैन, सँगैको भाइ बहिनीको आशिष आफ्नो चाहिँ छैन है।
प्रभुबाट पनि निगाह नपाएको जस्तो, प्रभुबाट आशिष नपाएको जस्तो। सालै पछि यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन् है, खानै नरुच्नेसम्म चाहिँ भन्ने, वचन लाउने है, जिस्काउने, इख्याउने। उसलाई कति चोट परेको थियो होला, कति चित्त दुखेको थियो होला। अब के गर्नु, अब श्रीमानलाई सन्तान दिन सकेको छैन, के गर्नु, अब आफ्नो सन्तान हुन सकेको छैन, अनि छेउमै है शत्रुको टेबलमा चाहिँ भोज, आफ्नो टेबल चाहिँ खाली, त्यही माथि होइन आफू त माया गर्छ, आफ्नै एउटै परिवार हो भनेर उसले चाहिँ जिस्का छ, दुःख दिएछ, खसाल्या छ, गरिब भनेर हेप्या छ, होइन नपढेको भनेर हेप्या छ, रोगी भनेर हेप्या छ। साँच्चै भनौँ भने हन्नालाई यहाँनिर धेरै चित्त दुखेको थियो। सर भन्नुहोस् त, हन्नालाई धेरै चित्त दुखेको थियो। अनि कति बाइबल विदहरूले भन्छ यो क्रम 19 वर्षसम्म चल्यो। 19 वर्षसम्म हन्ना त्यसरी मन्दिर ओहोरो दोहोरो ओहोरो दोहोरो, प्रत्येक वर्ष उसलाई चाहिँ सौताले जिस्काउने, खिस्याउने, दुःख दिने, चित्त दुखाउने, चोट पुर्याउने। तर एकचोटि चाहिँ हन्नाले यस्तो निर्णय गरिन्। 9 पदले भन्छ, एकपल्ट सिलोमा तिनीले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यसबेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो र यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्न दिने छैन। हन्नाले प्रार्थना गरिन् भाकलसहित। चित्त दुखेको थियो, तर चित्त दुखाईलाई जितेर तिनी उठिन्। चित्त दुखाईलाई क्षमा दिएर, चोटलाई क्षमा दिएर, चोटलाई भुलेर, त्यो चोटले गर्दाखेरि उनले राम्रोसँग प्रार्थना गर्न पाएको थिएन। त्यो चोटले गर्दाखेरि उनले परमेश्वरको अगाडि राम्रोसँग आराधना गर्न पनि सकेको थिएन। खालि बहिनीले भनेको कुरा, सौताले भनेको कुरा, सौताको कुरा देखेर उसलाई चित्त दुखेर है, चित्त दुखाइले उसको आशिषलाई रोकिराखेको थियो। चित्त दुखाइले उसको बाँझोपनलाई निरन्तरता दिइराखेको थियो। चित्त दुखाइले उसको जीवनमा परमेश्वरको आशिष आउन रोकिराखेको थियो। एकपल्ट उनले यस्तो निर्णय गरिन्, झुरुक्क उठेर बहिनीलाई बिर्सेर, बहिनीको कुरालाई छोडेर, क्षमा दिएर मन्दिरमा शुद्ध हृदय बोकेर ममाथि दया गर्नुहोस्, मलाई एउटा छोरा दिनुहोस् भनेर। अनि त्यति बेला परमेश्वरलाई पनि एउटा पुजारी चाहिएको थियो, न्यायकर्ता चाहिएको थियो, किनभने जो पुजारी थियो उसको छोराहरू दुष्ट थिए। प्रभुलाई पनि एउटा राम्रो एउटा पुजारी चाहिएको थियो। सायद त्यो स्त्रीले शुद्ध हृदय लिएर प्रभुको अगाडि भाकल गर्दाखेरि है, ल ठिक छ, म छोरा दिन्छु, मेरो खाँचो पनि पुरा हुन्छ, तिम्रो खाँचो पनि म पुरा गरिदिन्छु। किनभने परमप्रभुले शुद्ध हृदयदेखि हन्नाको त्यहाँनिर है। पछि त्यहाँनिर एली पुजारी आएर के मातेको भनेर जिस्काएको छ हन्नालाई। पुजारीले पनि चित्त दुखायो त्यहाँनिर खास, हो किन भन्नु त? तर म मातेको होइन, म मातेको होइन, मेरो मनमा ठुलो पिर छ, ठुलो वेदना छ, त्यही भएर मैले प्रार्थना गरेको। अनि एलीले ल ठिक छ तिम्रो प्रार्थना है। त्यति बेला चाहिँ पुजारीले गएर भनिदिन्थ्यो, पुजारी उसँग सहमति भएको छ। अनि ऊ चाहिँ घर गएर खानपान गरेर नुहाएर एकदमै है, त्यहाँदेखि उनले चाहिँ पिर गरिनन्, चिन्ता गरिनन्। उसलाई चित्त दुखाएको थियो, दुखेको थियो, तर ऊ हाँस्न थालिन्, मुस्कुराउन थालिन्। किन थाहा छ? उनले चित्त दुखाइलाई भुलिदिन्, क्षमा दिन्। अनि तपाईँलाई थाहा छ अर्को साल उनको छोरा भयो शमूएल। त्यसपछि 2-4 साल उनी मन्दिरमा आएनन्। किन? त्यो भाकल पुरा नगर्न होइन, त्यो भाकललाई ठिक तरिकाले पुरा गर्न त्यो छोरालाई ऊ मजाले दुध खुवाएर हुर्काउन लागिन्। जब छोरो हुर्क्यो अनि भाकल पुरा गर्न मन्दिरमा आइन् गवाईको साथमा। त्यो छोरा परमेश्वरले एउटा छोरा दिनुभयो भने त्यो छोरालाई मन्दिरमै अर्पण गर्छु भनेर प्रार्थना गर्ने त्यो बाँझी स्त्री मै त हो नि। हेर्नुहोस् त पुजारी, म मन्दिरमा परमेश्वरले दिनुभएको आशिष लिएर आएको छु, परमेश्वरको गवाही लिएर आएको छु। हालेलुया। जुन मन्दिरमा, जुन परमेश्वरको अगाडि, जुन मण्डलीमा है तपाईँ खाली हात, रित्तो हात तपाईँ आउनु भएको थियो, गवाही बिना तपाईँ आउनु भएको थियो, जब तपाईँ चित्त दुखाइलाई जितेर परमेश्वरमा एउटा शुद्ध सिद्ध पवित्र भएर तपाईँ जिउनुहुन्छ, गवाहीको साथमा तपाईँ आउनुहुन्छ। हालेलुया। जुन मानिसहरूको बिचमा तपाईँ गवाही बिना तपाईँ सेवा गर्दै हुनुहुन्छ, गवाही बिना तपाईँ उभिँदै हुनुहुन्छ, एक दिन त्यही मानिसहरूको अगाडि परमेश्वरले तपाईँको भोजन देख्ने गरेर परमेश्वरले तपाईँको टेबल भरिदिनुहुन्छ। हालेलुया। किनकि वचनमा यस्तो प्रतिज्ञा छ, बाँझी स्त्रीलाई पनि सुखी आमाको रूपमा उहाँले स्थिर गरिदिनुहुन्छ। वचनमा यस्तो प्रतिज्ञा छ, सुन्नुहोस्, शत्रुको अगाडि उहाँले हाम्रो निम्ति भोज तयार पार्नुहुन्छ। तर जब हामी चित्त दुखाउँछौँ, शैतानको उद्देश्य चाहिँ चित्त दुखाउने हो। पास्टर जेम्सलाई रोक्नको लागि उसको एउटा युक्ति चाहिँ चित्त दुखाउने हो। चित्त दुखाएर मानिसहरूसँग बदलाको भावना लिएर, म कसैसँग कहिले केही बदलाको भावना लिँदिनँ। बदलाको भावना लिने हो भने धेरै छ बिना सिटीमा हामीलाई आलोचना गर्नेहरू, तर मलाई थाहा छ यसले मेरो बाटोमा रोकावट ल्याउने काम मात्रै गर्छ। यो शैतानको युक्ति हो। शैतानसँग बुद्धि छैन, शैतानसँग नयाँ आइडिया छैन, त्यसले पुरानै युक्तिलाई चलाइरहन्छ अनि मण्डली फेरि त्यो पुरानै युक्तिमा फसिरहन्छ। म तपाईँलाई बताउन चाहन्छु, त्यो पुरानो युक्तिमा नफस्नको लागि ज्योति, लाइट बालेपछि अँध्यारोमा हामी हिँड्न सक्छौँ नि। अनि यो चाहिँ आज ज्योति हो तपाईँको लागि। शैतानले पासो थाप्दैछ तपाईँलाई, तर यो ज्योति तपाईँले जब पाउनुहुन्छ नि, तपाईँले पासो पन्छाउन सक्नुहुन्छ सजिलै सजिलै सजिलै। Hallelujah, amen, glory to God. So चित्त दुखाइ हुन्छ, भइरहन्छ, क्षमा दिइरहनुहोस्, क्षमा दिइरहौँ, प्रेममा चलिरहौँ। त्यो भाइले चित्त दुखायो, क्षमा दिनुभयो, फेरि दुखाउँछ, फेरि दुखाउन सक्छ, फेरि क्षमा दिनुहोस्, फेरि स्वीकार्नुहोस्, फेरि अँगाल्नुहोस्। परमेश्वरले तपाईँलाई ठुलो गवाही बनाउनुहुन्छ। तर जब तपाईँले त्यसलाई त म क्षमै दिन्न, त्यसलाई त म हेर्नै सक्दिनँ, तपाईँको गवाही रोकिन्छ, तपाईँको आशिष रोकिन्छ। दशांश हालेको मैले, मेहनत पनि गरेको मैले, प्रार्थना पनि गरेको मैले, खै त आशिष? तपाईँको हृदय दुखेको छ। सब कुराको मूल यही हो भन्छ। योसेफलाई कति चित्त दुखेको थियो होला आफ्नै दाईहरूले। बिचरा उसको गल्ती के पनि थिएन, उसको गल्ती यति हो, उसको बाउले उसलाई अलि धेरै माया गर्यो। उसको गल्ती के पनि थिएन, उसको गल्ती यही हो, परमेश्वरले उसलाई सपना दिनुभयो, दर्शन दिनुभयो, ठुलो मान्छे बनाउने दर्शन दिनुभयो। योसेफ तँलाई म ठुलो मान्छे बनाउँछु, यस्तो दर्शन देखे उसको धानको बाला उठेको, दाईहरूको धानको बाला उसलाई दण्डवत गरेको। त्यो भनेको चाहिँ योसेफलाई परमेश्वरले दिनुभएको एउटा सपना, दर्शन, तेरो भविष्य यस्तो हुन्छ, तेरो दाईहरूभन्दा तँ ठुलो हुन्छस्, तेरो दाईहरूले तेरो सेवा गर्छ। भविष्य परमेश्वरले त्यस्तो सोचेको थियो योसेफको लागि। बिचरा सोझो केटो गएर भनिदिइहाल्यो, ए दाई सुन त, मैले यस्तो सपना देखेँ। कस्तो सपना देखेस् तैँले? दाईहरू पहिल्यैदेखि योसेफलाई घृणा गर्थ्यो, किन? बाउले अलि धेरै माया गरेर बुट्टादार लुगा छोरालाई बनाइदिएर के। अनि मेरो सपनामा त मेरो धानको बाला त जुरुक्क उठेछ, तपाईँहरूको धानको बालाले त मलाई यस्तो ढोकेछ। तँ हिरो भन्छस्, तँ ठुलो भइस्, तँलाई हामीले ढोग्नु पर्ने। दाईहरूले पुरा होला होइन। अनि यति दुष्ट काम गरे दाईहरूले, भाइलाई मार्ने सोचे, यसलाई मार्नुपर्छ, यसले साह्रै हामीलाई बेइज्जत गर्यो, बाउको माया यसले पायो। एउटा दाईले होइन होइन मार्नु त हुँदैन, किन मार्ने हाम्रै भाइलाई, यसलाई बरु चाहिँ खाल्डोमा हालिदिउँ। खाल्डोमा हालिदिएको, त्यो दाई नभएको बेला खाल्डोबाट झिकेर बेचिदियो, आफ्नै भाइलाई बेचिदियो। कति चित्त दुख्यो होला योसेफको। तर थाहा छ योसेफ चित्त दुखाईलाई जितेर अगाडि बढ्यो। कहीँ पनि योसेफ रुएर बसेको तपाईँले पाउनुहुन्न। नयाँ देशमा, नयाँ ठाउँमा, नयाँ मालिकको घरमा, तर त्यहाँ उसले मालिकको निगाह पायो। किन थाहा छ? ऊ चित्त दुखाइमा रोएर निराश भएर काम नगरिकन बसेन। अब उसले त्यो नयाँ परिवेशलाई उसले स्वीकार्यो। जहाँ छ त्यहीँ एक प्रभु हुनुहुन्थ्यो, प्रभुको उपस्थितिमा प्रभुमा भरोसा गरेर ऊ त्यहाँ रमाउन थाल्यो, इन्जोय गर्न थाल्यो। जे काम उसले पायो राम्रोसँग गर्न थाल्यो। इभन भाँडा धुने काम पायो भने पनि राम्रोसँग भाँडा धोयो उसले, राम्रोसँग फुलमा पानी हाल्यो। अनि मालिकले देख्यो यो केटा त एकदमै एक्टिभ छ, एकदमै होइन, एकदमै काम लाग्ने छ, एकदमै ज्ञानी पनि छ, इमान्दार पनि छ, यसले जे काम गर्यो राम्रो गर्यो, जे काम गरेछ त्यहाँ राम्रो भएको छ, आशिष भएको छ, यसलाई अझै धेरै काम दिन्छु, धेरै काम, धेरै काम। त्यो घरको जिम्मेवारी नै उसले पायो। अल्छीहरूले प्रभुको निगाह पाउँदैन, पाउँदैन है। अल्छीहरूले प्रभुको आशिष पनि पाउँदैन। प्रभु हामीसँग हुनुहुन्छ भने त्यसले पहिला हाम्रो अल्छीपनलाई जितेर, निराशालाई जितेर, चोट चित्त दुखाईलाई जितेर शान्ति, आनन्द है। जब तपाईँ काममा जानुहुन्छ, हाँसेको छ, आनन्दित छ, रमाएको छ, राम्रो काम गरेको छ, तपाईँले राम्रो काम पाउनुहुन्छ। माथि हाम्रो मण्डली बन्दैछ, दसैँभन्दा अगाडि काम गर्ने सबैलाई मैले निकालिदिएँ, तर एकजना बाजेलाई चाहिँ मैले त्यो बाजे अहिले नै काम गर्दैछ। किन मैले देखेँ सबै भन्दा पसिना बगाएर निरन्तर नथाकिकन 10 बजीदेखि 6 बजीसम्म काम गर्ने त्यो बाजेलाई मैले देखेँ, इमान्दार देखेँ, होइन? अरूलाई काममा बोलाउने मन नहुँदा नि मैले त्यो बाजेलाई चाहिँ आउनुहोस् भने। कतिचोटि प्रभुको निगाह पाएको, प्रभुको अनुग्रह पाएको मान्छेहरू किन हाम्रो जीवनमा हामी चाहिँ होइन निगाह गुमाउँछौँ, आशिष गुमाउँछौँ भने हामी अल्छी भइपठाउँछौँ, जागर हामी देखाउँदैनौँ। परमेश्वरमा भरोसा राख्दै उहाँको सेवा र उपस्थितिमा व्यस्त बन्दै बारम्बारको चोट, नजिकको मानिसहरूबाटको चोट, धोका, घृणा र चित्त दुखाईलाई जितेर योसेफ सधैँ अघि बढिरहे। पोतिफरको घरमा उसलाई फेरि त्यहाँ ठुलो धोका भयो। बिचरा परदेशमा नयाँ ठाउँमा मालिकले माया गरेको छ, सायद उसले मालिकलाई बाउको दर्जा दियो, कर्म दिने बाउ भने पनि अब होइन एउटा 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 भनौँ न एउटा गार्जेनको रूपमा हेऱ्यो होला सायद। अब मालिकलाई गार्जेनको रूपमा हेरेपछि त मालिकले त आमा भयो होइन, तर त्यही आमाले फेरि यस्तो पाप सोच्यो योसेफसँग है, व्यभिचार गर्ने सोच्यो। तर योसेफको मनमा त पवित्र, उनीहरूप्रति आदर थियो, प्रेम थियो, एक परमेश्वरको भए पनि मान्थ्यो। त्यो त योसेफले कहाँ गर्नु होइन, हुँदैन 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 भनेर योसेफ भाग्न थाले, फसाइदिए उल्टो जेलखानमा, जेलमा हालिदिए। कति धोका उसलाई हेर त। तर जेलखानभित्र पनि फेरि उसलाई चाहिँ त्यहाँ त्यही भयो। ऊ त्यहाँ गएर मलाई मालिकले यस्तो गर्यो, प्रभु मेरो जीवनमा के भएको, कसो किन मलाई, बरु मलाई मार्नुहोस् क्या प्रभु। ऊ त्यसरी बसेन, बुझ्दै हुनुहुन्छ? बिहान उठ्यो, एकछिन प्रार्थना गर्यो प्रभुको प्रेजेन्समा, अनि त्यहाँ ऊ इन्जोय गर्न थाल्यो, रमाउन थाल्यो होइन। त्यहाँ झेलखानभित्र हुनेहरूको नाइके तँ है भनेर उसले त्यहाँ जिम्मा पायो। त्यत्तिकै जिम्मा पाएको होइन, अनुहार राम्रो भएर जिम्मा पाएको होइन, इमान्दार भएर। एउटा हुन्छ नि, एउटा मुहार छुट्टै आनन्द। हालेलुया। त्यहाँ पनि उसले दुईजना फारोको दुईजना नोकरलाई सहायता गरेको छ, तर उसलाई धोका भएको छ। तिमीहरू बाहिर निस्केपछि मैले सहायता गरेको सम्झेर मलाई सम्झ है भनेको त सम्झेन, तर पछिबाट सम्झ्यो। योसेफ झ्यालखानबाट निस्क्यो। झ्यालखानबाट निस्किने बित्तिकै भोलिपल्ट ऊ मिश्र देशको राजाभन्दा एक स्टेप तलको अधिकारी व्यक्ति भए। हालेलुया, आमेन। म फेरि भन्छु, योसेफ परमेश्वरमा भरोसा राख्दै उहाँको सेवा र उपस्थितिमा व्यस्त बन्दै बारम्बारको चोट, नजिकको मानिसहरूबाटको धोका, पीडा, घृणा र चित्त दुखाइलाई जितेर अघि बढिरहे र अन्तमा यसरी परमेश्वरको उद्देश्य पुरा भयो। यदि चित्त दुखाइलाई पालेर, चित्त दुखाइलाई ठुलो बनाएर दाईहरूसँग बदला लिने, दाईहरूलाई भेट्यो भने चाहिँ होइन काट्ने, मार्ने, होइन उनीहरूको लागि चाहिँ नराम्रो सोचेर होइन त्यस्तो खालको सोच, बदला भावना, चित्त दुखाइ लिएर बसेको भए सायद योसेफको जीवन कि त पोथिफरकै घरमा कि त झ्यालखानमै सकिन्थ्यो, त्यहीँ सकिन्थ्यो। तर उसले चित्त दुखाइलाई जितेर प्रेममा बढिरहे, प्रेममा चलिरहे है। जीवनले उसलाई हानिरह्यो, परिस्थितिले उसलाई हानिरह्यो, दुःख दिइरह्यो, दुःख दिइरह्यो, तर जितेर प्रेममा अगाडि बढिरहे। अन्तमा परमेश्वरको उद्देश्य पुरा भयो। त्यस्तै भयो, उनको दाईहरू आएर उनको अगाडि चाहिँ हामीलाई नमार्नुहोस् है भनेर डराएर दण्डवत गर्नुसम्म भयो है। डराई डराई योसेफले उठाएर है, दाईहरूलाई उठाएर अङ्कमाल गरेर रोएर, होइन होइन तिमीले जे गर्यो अब त्यो बिर्सिदियो, अब त्यो ठिकै छ है, तिमीहरूलाई बचाउनको लागि परमेश्वरले मलाई तिमीहरूभन्दा पहिला यहाँ ल्याउनु भएको हो भनेर चाहिँ हेर्नुहोस् त, परमेश्वरको भलोपनमा त्यो खराबी कुरालाई योसेफले राखे, परमेश्वरको भलोपनमा राखेर चाहिँ न्याय गरे प्रेममा आफ्नो दाईहरूलाई, भाइहरूलाई। हालेलुया, आमेन। हरेक ढुङ्गा हान्नेहरू, खुट्टा तान्नेहरू, कुरा काट्नेहरूसँग सवाल जवाफमा नअल्मलिनुहोस्, आफूलाई सही प्रमाणित गर्न नभुल्नुहोस्। यति नै छ, परमेश्वरलाई माया गर्नुहोस्, मानिसहरूलाई माया गर्नुहोस् अनि अगाडि बढिरहनुहोस्। यो बेलामा है, यो यात्रामा धोका दिने मानिसहरू, चित्त दुखाउने मानिसहरू, चोट पुर्याउने मानिसहरू आउँछ है। शैतान छ, कहाँबाट कोबाट चित्त दुखाम, कहाँबाट कोबाट यसको दिन धमिलो बनाम, कहाँबाट कोबाट यसको दिनलाई बिगारौँ, यसको मनलाई बिगारौँ। शैतानले अनेक पासो युक्ति ल्याउन थाल्छ, ल्याउन खोज्छ, ल्याउन सक्छ, ल्याउँछ। तर हामी चाहिँ यो कुराहरू शैतानको पासो हो भन्ने बुझेर निरन्तर हामी प्रेममा अगाडि बढिरहनुपर्छ। हालेलुया, आमेन। अब अन्तिम एकजना व्यक्तिको बारेमा हेर्नेछौँ, त्यो चाहिँ हो अब्सालोम। सबैले भन्नुहोस् त, अब्सालोम। अब यो तपाईँले वचनमा पढ्नुहोला, दोस्रो शमूएल 13 अध्यायदेखि उता अब्सालोमको स्टोरी घटना तपाईँले पाउनुहुन्छ, तर छोटकरीमा म तपाईँलाई सुन्नुहोस्। अब्सालोम यो चाहिँ राजाको छोरा हो, दाउद राजाको छोरा हो। सुन्नुहोस् है, अब्सालोमको जीवनमा आफ्नो सौतेनी दाईबाट अनि बुवाबाट एउटा चित्त दुख्ने काम भयो। चल भन्नुहोस् त, अब्सालोमलाई आफ्नो सौतेनी दाईबाट, राजा बुवाबाट चित्त दुख्ने काम भयो। अब सुन्नुहोस् है, दाउदले झैँ अथवा हन्नाले झैँ अथवा योसेफले झैँ अथवा प्रभु येशूले झैँ है, उसले चाहिँ चित्त दुखाईलाई जित्न सकेन। अब्सालोमले चाहिँ चित्त दुखाईलाई जित्न सकेन, बरु चित्त दुखाईलाई उनले पाल्ने काम गरे, चित्त दुखाईलाई उनले बढाउने काम गरे। अनि सुन्नुहोस् है, चित्त दुखाईलाई उनले जित्न सकेन र अन्तमा उनको पतन भयो। सोलोमनको ठाउँमा भविष्यमा ऊ राजा हुन पनि सक्थ्यो, राजाको छोरा हो, राजा हुने एउटा जस उम्मेदवार त ऊ पनि हो, भविष्यको राजा हुन पनि सक्ने व्यक्ति। तर है रुखमा कपाल अड्किएर अनि पछि राजाकै एकजना धोकेबाज सेनापतिले उनलाई चाहिँ छुरी रोपेर है एउटा दर्दनाक तरिकाले उसको मृत्यु भयो। तर यसको सुरुवात म तपाईँलाई भन्छु, चित्त दुखाइबाट सुरु भएको। खासमा के भयो भने अम्नोन भन्ने उनको एकजना सौतेनी दाजुले है उनको बहिनीलाई बलात्कार गरे के, प्रेमको झुटो नाटक देखाएर उनलाई चाहिँ है उसँग सहवास भयो अनि पछिबाट घृणा गर्यो। अनि यो कुरा राजाले पनि थाहा पायो, तर राजाले न्याय गरिदिएन, केही भनेन राजाले। एक, उसको दाइले जे गरे उनलाई मन परेन, उसलाई चित्त दुख्यो, रिस उठ्यो है, दाइलाई घृणा गर्न थाले। अर्को अब राजा त उसको बुवा हो, बुवाले पनि केही बोलिदिएन, केही गरिदिएन है। अनि उनलाई के भयो भने चित्त दुख्यो, उसको हृदय फुट्यो। चल हुनुहोस् त, उसको चित्त दुख्यो। म पढ्छु है, दोस्रो शमूएल 13 अध्यायको, मैले तपाईँलाई घटना विस्तारमा भनिदिइसकेँ। जब दाउद राजाले यी सब सुने तब तिनी साह्रै रिसाए। अब्सालोमले अम्नोनलाई असल वा खराब केही भनेनन्। आफ्नी बहिनी तामारलाई बेइज्जत गरेको कारण अब्सालोमले अम्नोनलाई घृणा गर्न लागे। 2 वर्षपछि, चल हुनुहोस् त, 2 वर्षपछि चित्त दुख्यो अब्सालोमलाई, बाउले पनि केही गरिदिएन, न्याय गरिदिएन, दण्ड है अपराधको दण्ड के पनि गरिदिएन। बहिनीलाई अब खोइ अब उस अम्नोनसँग के गरेर चाहिँ अब के गरिदिनु पर्ने हो, बहिनीलाई पनि न्याय भएन, उसलाई चित्त दुख्यो, ठेस लाग्यो। अनि उसले के पनि भनेन, सही गलत के पनि भनेन, असल खराब के पनि भनेन। 2 सालसम्म ऊ मौन बस्यो। उसको ठुलो गल्ती यही भयो, 2 सालसम्म ऊ मौन बस्यो, चुप बस्यो। चित्त दुखाइले मौनता ल्याउँछ। घरमा सधैँ बोलिरहने, प्यार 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 बोलिरहने, चर्चमा एकदमै एक्टिभ, चर्चमा एकदमै सक्रिय है, सबै जिम्मेवारी लिइराखेको, तर एक्कासी मौन भइदियो। हामीले बुझ्नुपर्छ कतै उसको चित्त दुखेको छ कि, कसै है कोहीबाट उसलाई धोका भयो कि, कोहीबाट उसलाई चोट पर्यो कि। मौनता डेन्जर कुरा हो, मौनता खतरनाक कुरा हो। उसले त्यो मौनतामा दाईप्रति बाउप्रति है एकदमै नराम्रो कुराहरू सोचिरह्यो, नराम्रो कुराहरू कल्पना गरिरह्यो। 2 सालपछि एक, उसले आफ्नो दाईलाई मार्यो। 2 सालपछि है उसले मुख खोल्यो, तर मुख खोल्दाखेरि आफ्नो बुवाको बारेमा, बुवाको राज्यको बारेमा उसले नकारात्मक कुरा बोल्यो। मौनता डेन्जर कुरा हो, निष्क्रियता डेन्जर कुरा हो है। कोही चर्चमा एकदमै एक्टिभली सेवा गरिरहेको थिए, एक्कासी उसले चाहिँ चर्चमा सक्रियता देखाउन छोड्यो, कि ऊ पापमा फसेको छ कि ऊ चित्त दुखाइमा छ, कुनै न कुनै चोटमा ऊ छ। अनि त्यो कुरालाई थाहा गरेर हामीले त्यो मौनतालाई तोड्नुपर्छ। उसको मौनतामा उसलाई चाहिँ ठिक कुराहरू हालिदिनुपर्छ, ठिक कुराहरू उसलाई सिकाउनुपर्छ है। त्यो मौनतापछि जब उसले त्यो मौनता तोड्छ, त्यो तोडाइ चाहिँ है त्यो चाहिँ शैतानिक हुन पनि सक्छ। एकचोटि हेरौँ त, दोस्रो शमूएल 15 अध्यायको 3 देखि 6 सम्म म पढ्छु। अब उसले मौनता खोलेपछिको कुरा यहाँ छ है। अब अब्सालोमले त्यसलाई भन्थे, म 2 पददेखि नै पढ्छु, तिनी बिहान सबेरै उठेर सहरको मूल ढोकातिर जाने बाटो नेर उभिएर बस्थे है। मूल ढोकानेर जाने बाटोमा कोही राज्यको कोही मानिसहरू आउँछ कि भनेर ऊ चाहिँ उभिएर बस्थे।
उभिएर बस्ने गर्थे। अनि कुनै मानिस राजा कहाँ इन्साफ माग्न आउँदा अब्सालोमले त्यस मानिसलाई बोलाएर कुन सहरबाट आएको हो भनी सोध्थे। हजुर, म इजरायलको फलानु कुलको हुँ भनी जब तिनले जवाब पाउँथे तब अब्सालोमले त्यसलाई भन्थे, तिम्रो मुद्दा त ठिकै रहेछ, तर तिम्रो मुद्दा सुन्ने राजाको कुनै प्रतिनिधि नै छैन। तिमीले ल्याएको कुरा ठिकै हो, तिम्रो मुद्दा ठिकै हो, तिमी त ठिकै हो, तिमी त असलै हो, तर तिम्रो मुद्दा सुन्ने राजाको प्रतिनिधि छैन, तिम्रो मुद्दा सुन्ने राजाको मान्छे छैन, राजालाई फुर्सदै छैन, पास्टरलाई फुर्सदै छैन, पास्टरले तिमी जस्तो गरिबलाई माया गर्दैन है। पास्टरको वचन त राम्रै हो, तर पास्टरको यो छैन, आलोचना के आलोचना। किन 2 सालदेखि बाउको बारेमा नराम्रो सोच्दा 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 उसले नराम्रो बोल्न लाग्यो अब। अनि अब्सालोमले अझै यसो पनि भन्थे, यदि म यस देशमा न्यायाधीश नियुक्त भएको भए यस्तो मुद्दा ल्याउने हरेक मानिसको ठिक इन्साफ गरिदिने मेरो कर्तव्य हुने थियो। जब कुनै मानिस तिनलाई साष्टाङ्ग दण्डवत गर्नलाई आउँथ्यो तब अब्सालोमले आफ्नो हात पसारेर त्यसलाई समाती अङ्गालो हालेर मोही खान्थे। राजा कहाँ इन्साफ माग्ने हरेकसँग यस्तै व्यवहार गरेर अब्सालोमले इजरायलीहरूको प्यार आफूतिर खिचे। पहिला चित्त दुख्छ, त्यसपछि मौनता, निष्क्रियता, उसले छोड्दैन हैन, आउन छोड्दैन, सहभागी हुन छोड्दैन, उपस्थित हुन छोड्दैन, तर बोल्दैन, केही गर्दैन, तर चुपचापले विचार गरिरहन्छ, अब्जर्भ गरिरहन्छ। 100वटा राम्रो कुरा छ, तर नराम्रो कुरा के छ विचार गरिरहन्छ, गरिरहन्छ। उसलाई रिस उठिराखेको हुन्छ है। अनि कसैलाई 6 महिना, कसैलाई 1 वर्ष, कसैलाई 2 वर्ष, कसैलाई 6 वर्ष। अनि जब उसले बोल्न थाल्दाखेरि चाहिँ राम्रो कुरा बोल्दैन, कमजोरी कुरालाई बाहिर ल्याउँछ। जसरी अब्सालोमले यहाँनिर आलोचना गरे राजाको, छैन राजाको प्रतिनिधि छैन, म भएको भए यस्तो गरिदिन्थेँ, अब अर्को भए कहाँ यस्तो गर्छ भनेर है, अर्को राजा भए अर्को उहाँ हुनुहुन्छ, हुँदैन, म भएको भए यस्तो गर्थेँ भनेर है मानिसहरूप्रति, राज्यको, पास्टरको, मण्डलीको विरुद्धमा नराम्रो बोल्ने, पास्टरको बारेमा नराम्रो बोल्नु यो खतरनाक पाप हो। तपाईँले यो कुरा बुझ्नुहोस्। हारुन र मिरियमले मोसाको आलोचना गरे, के मोसासँग मात्रै परमेश्वर बोल्छ र? परमेश्वर रिसाउनु भयो। दाउदलाई मार्नलाई साउल दाउदको पिछा गरेथे। साउल दुष्ट भइसकेका थिए, साउललाई परमेश्वरले छोडिसक्नु भएको थियो। साउल दुष्ट भएर राजा दाउदलाई, हुनेवाला राजा दाउदलाई मार्नको लागि पिछा गरिरहेको थिए। सुन्नुहोस्, त्यो भाग्ने क्रममा दुईचोटिसम्म दाउदले साउललाई मार्ने मौका पाएको थियो। एकचोटि गुफाभित्र दाउद लुकिरहेको बेलामा साउल दिशा गर्न आउँछ त्यहाँ है। अनि त्यति बेलामा दाउदले साउलको त्यो कपडाको सानो भाग काटिदिन्छ। साउललाई थाहा हुँदैन, पछिबाट साउललाई थाहा हुन्छ। त्यो भनेको चाहिँ मैले चाहेको भए तपाईँको घाँटी पनि काट्न सक्थेँ, तर मैले तपाईँको लुगा मात्रै काटेर तपाईँलाई जोगाइदिएँ भनेको है। अर्को एकचोटि झन् साउल मजाले सुतिरहेको हुन्छ, हतियार लिएर सुतिरहेको हुन्छ। दाउद त्यो क्याम्पमै गएर साउलको सिरानीबाट साउलको हतियार लिएर आउँछ। अनि माथिबाट यो हतियार कसको हो भने दाउद मेरो हो, साउलले मेरो हो भन्छ। दाउदले भने चाहेको भए मैले तपाईँको घाँटी त्यहाँ काटिदिन्थेँ, तर हेर्नुहोस् मैले तपाईँको हतियार मात्रै ल्याएँ, किन म तपाईँलाई आदर गर्छु, परमेश्वरको जनलाई म आदर गर्छु, अभिषिक्त जनलाई म हात उठाउँदिनँ भनेर दाउदले प्रमाणित गरेको। आज धेरै मानिसहरू किन मेरो जीवनमा आशिष छैन, किन मेरो जीवनमा आशिष छैन, अभिषिक्त जनमाथि हात उठाइरहेछ। त्यति बेलाको तरबार, त्यति बेलाको बन्दुक अहिलेको फेसबुकको कमेन्ट हो। जब पाइ त्यही लेखिदियो, भएको नभएको कुरा भनिदियो, न्याय गरिदियो, त्यो अभिषिक्त जनलाई हानेको हतियार हो, ढुङ्गा हो। त्यसले राम्रो प्रतिफल ल्याउँदैन। तपाईँलाई कोही पास्टर मन परेन, चुप बस्नुहोस्, केही नभन्नुहोस् है, तर नबोल्नुहोस्। आफ्नो पास्टरको बारेमा त झन्, आफ्नो स्थानीय मण्डलीको पास्टरको बारेमा झन् सानो नराम्रो कुरा पनि हामीले सोच्नु हुँदैन। हो, पास्टरहरू पर्फेक्ट हुँदैन, सिद्ध हुँदैन, तर त्यो सिद्ध पर्फेक्ट हुँदैन भन्दैमा उनीहरूको कमजोरी बोल्ने, उनीहरूको कमजोरी अनादर गर्ने, त्यो हुनु हुँदैन। नोआको दुईजना छोराहरू, एकजना छोराले नाङ्गोपना देखेर हाँसे, हो किन भन्नुहोस् त, हे हाम्रो बाउ त नाङ्गै सुतिरहेछ। अर्को दुईजना छोराले चाहिँ पछाडिबाट बाउको नाङ्गोपन नहेरिकन नाङ्गोपन ढाकिदिए। कतिजना चाहिँ पास्टरको कमजोरी नभेटुन्जेलसम्म मात्रै आदर गर्ने हुन्छ। कतिजना चाहिँ पास्टरले उनीहरूलाई मनपर्ने कुराहरू गरिदिँदा मात्रै, पास्टरले उनीहरूलाई मनपर्ने व्यवहार गरिदिँदा मात्रै, मनपर्ने वचन भनिदिँदा मात्रै आदर गर्ने हुन्छ। एउटा पास्टरले करेक्सन दियो भने पास्टरलाई औँला फर्काउनेहरू पनि हुन्छ। एउटा उसलाई मन नपर्ने वचन स्टेजबाट आयो भने पास्टरको आलोचना गर्नेहरू पनि हुन्छ। त्यो अब्सालोमको स्पिरिट हो, अब्सालोमको स्पिरिट। अनि आज यो वचन मैले यस कारण यहाँ ल्याएको छु, अब्सालोमको स्पिरिट बोकेर हामी कोही पनि नजिउँ।
है। अनि अब्सालोमको जस्तो स्पिरिट चित्त दुखाइबाट सुरु भयो के। राम्रो मान्छे हो अब्सालोम। अब अब्सालोमको यहाँ विगत के छ, हाम्रो के पनि छैन, तर राजाको छोरा हो, राजपुत्र हो, राजा हुने उम्मेदवार हो, उम्मेदवार, योग्य उम्मेदवार हो। तर तपाईँले हेर्नुहोस्, अब एकैछिनमा उसले के गर्छ, राजनीति गर्न थाल्यो, मानिसहरूलाई बिस्तारै आफूतिर खिच्न थाले, मानिसहरूलाई नभएको प्रेम देखाउन थाले, मानिसहरूलाई नभएको स्वाङ पारेर आफूतिर फकाउन थाले, फसाउन थाले, आफ्नोतिर मानिसहरूलाई बनाउन थाले। अनि उसले एउटा आफ्नो झुन्ड बनायो, एउटा गुट बनायो, एउटा टिम बनायो, अनि राजाको विरुद्ध गर्न, विद्रोह गर्न थाले, राजाको विरुद्धमा षड्यन्त्र गर्न थाले। अनि अन्तमा परमेश्वर त राजाको पक्षमा हुनुहुन्थ्यो, परमेश्वर त दाउदको पक्षमा हुनुहुन्थ्यो। अनि अब्सालोमको मृत्यु भयो, विनाश भयो, विवाह पनि भएन, उसको वंशै मासियो। शैतानले चाहेको त्यही थियो। अझै शैतानले चाहेको त अझै उठाएर दाउदको राज्य भत्काउनु शैतानको युक्ति थियो, शैतानको योजना थियो, पासो थियो। त्यहाँसम्म त ऊ सफल भएन। तर जसले चित्त दुखाएको थियो बिचरा, ऊ त राम्रो राम्रो होइन, दरबारमा राम्रोसँग जीवन जिउँदै थियो, उसको बहिनीलाई घात भयो, धोका भयो है, त्यहाँबाट उसलाई चित्त दुख्यो के। त्यो चित्त दुखाइलाई उसले निको पार्नु पर्ने थियो, त्यो चित्त दुखाइलाई उसले जित्नु पर्ने थियो, त्यो चित्त दुखाइलाई उसले छोडेर कसरी हुन्छ बाउसँग गएर कुरा गर्नुपर्ने थियो, राजाको अगाडि गएर उसले चाहिँ न्याय माग्नुपर्ने थियो, भन्नुपर्ने थियो। त्यो कुराहरू राजालाई जिम्मा लगाइदिएर ऊ चाहिँ आफ्नो उद्देश्यमा, आफ्नो काममा अगाडि बढ्नुपर्ने थियो। तर मौन बसेर, रिसाएर, चुप बसेर हो त्यो 2 वर्षभित्र यसोले रोटी दिँदा इस्करियोतीले रोटी खाँदाखेरि शैतान पस्यो नि, त्यो 2 सालभित्र ऊभित्र लुसिफर पस्यो। लुसिफरले उसको दिमागलाई एकदमै भ्रष्ट बनायो, एकदमै भ्रष्ट बनायो। म तपाईँलाई बताउन चाहन्छु, चित्त दुख्यो तपाईँलाई आज चित्त दुख्यो, भोलि नै विनाश नहुन सक्छ। आज चित्त दुख्यो, भोलि नै यसले ठुलो विनाश नल्याउन सक्छ। तर यो चित्त दुखाइ, चोट र ठेस भन्ने कुरा चाहिँ ठुलो विनाशको सानो सुरुवात हुन सक्छ। यसले दाजुभाइको सम्बन्धलाई टुटाउने काम गर्छ, यसले मण्डलीभित्रको एकतालाई फुटाउने काम गर्छ है, यसले साथीभाइको सम्बन्धलाई है शत्रुतामा बदल्ने काम गर्छ। अनि हामीलाई यो थाहा होस्, चित्त दुखाइ। अहिले तपाईँलाई कोहीबाट चित्त दुखेको हुनसक्छ, घरको बुवाबाट दुखेको होला कसैलाई, घरको छोराबाट दुखेको होला कसैलाई है, कसैलाई होइन छोराले विदेशबाट फोन गरेन भने चित्त दुखेको होला। चित्त सबैलाई दुख्छ, तर यति हो, चित्त दुखाइलाई पाल्नेहरूले चाहिँ आफ्नो हृदयलाई फोहोर बनाइराखेको हुन्छ, रोगी बनाइराखेको हुन्छ। अनि रोगी हृदय बोकेर तपाईँ निरोगी जीवन जिउन सक्नुहुन्न, रोगी हृदय बोकेर तपाईँ आशिषित जीवन जिउन तपाईँ सक्नुहुन्न। सो यसको उपचार चाहिँ क्षमा दिने, प्रेमलाई अगाडि राख्ने।